तपाईँहरूको अब एचिभमेन्टको कुरा गरौँ, जुन चाहिँ हाम्रो अडियन्सको लागि इन्ट्रेस्टिङ हुनसक्छ, इन्सपायरिङ हुनसक्छ। मोस्टली जो अहिले 12 ग्रेजुएट हुनुहुन्छ अथवा +2 गरिरहनु भएको छ अथवा अर्ली ब्याचलरमा पढ्दै हुनुहुन्छ, उहाँहरूले तपाईँबाट, तपाईँहरूको स्टोरिजबाट सिक्ने धेरै कुरा छ। फर्स्ट म कुरा गर्छु, तपाईँहरूले अहिले पाउनुभएको, रिसेन्टली तपाईँहरूले एउटा इन्जोय गर्नुभएको छ एउटा फेसिलिटी भनौँ न, त्यो हो full ride scholarship, right?
Yes.
So I want to begin with Anupam.
First of all First of all धेरै धेरै thank you.
Anupam, yeah.
अब म त गुरुबा नै भन्छु है। अब हामी त एकदमै हजुरको भिडियो हेरेर एकदमै इन्सपायर्ड भएको छौँ। यो यहाँ आउनु हामी एकदम, मलाई चाहिँ मेरो एकदम प्रिभिलेजको कुरा हो र हजुरलाई एकदमै धेरै धेरै धन्यवाद। यत्रो मिलियन्सलाई इन्सपायर गरिराख्नु भएको छ। हजुरको भिडियो, हजुरको क्लासेसहरूबाट एकदमै धेरैजनाले इक्जाम पास गर्न सकेका छन् र धेरै धेरै धन्यवाद। र हामी यहाँ धेरैजनालाई
मेरो नाक चुच्चो छ, अझ यो ठुलो भएर यहाँ पुग्ने भयो है।
अनि धेरैजनालाई हामीले रिप्रेजेन्ट गर्दै होला हौ, सायद धेरैजनाको मनमा छ होला गुरुबालाई धन्यवाद भन्ने, र मैले पनि धेरैजनाबाट हजुरलाई धन्यवाद भने। सर्वप्रथम धेरै धेरै धन्यवाद।
Thank you very much, thank you very much.
हजुर, अब
तपाईँले जुन फुल राइड स्कलरसिप पाउनुभएको छ, जुन तपाईँसँग कुरा गर्दाखेरि तपाईँको स्टोरिजहरू सुन्दाखेरि मैले थाहा पाएँ होइन, तपाईँको त्यो तपाईँले जुन पाउनुभएको अफर लेटर छ नि, त्यसमा मेन चाहिँ के के कुराहरू मेन्सन गरिएको छ?
हजुर हजुर, ए हुन्छ। फर्स्ट अफ अल चाहिँ मैले विलियम्स कलेज भन्ने लिबरल आर्ट्स कलेज युनाइटेड स्टेट्सको युएस न्युज ऱ्याङ्किङ रिपोर्ट अनुसारले ऱ्याङ्क वानमा पर्छ विलियम्स कलेज भन्ने चाहिँ।
ओके
अनि त्यहाँ चाहिँ मैले फुल राइड पाउन सफल भएँ।
ओके,
अनि फुल राइड भन्नाले चाहिँ त्यहाँ के के पर्छ भन्दाखेरि चाहिँ फर्स्ट अफ अल चाहिँ मैले मेरो सबै ट्युसन्सहरू बियर हुन्छ।
भनेको तपाईँले जुन त्यो कलेज युनिभर्सिटीमा जुन फी तिर्नु पर्थ्यो त्यो तपाईँले तिर्नु परेन।
हजुर, पर्दैन।
ओके, नम्बर वान तपाईँले ट्युसन फी तपाईँको तिर्नु परेन भनौँ न, स्कलरसिप पाउनुभयो।
नम्बर वान ट्युसन परेन। हजुर।
ओके
अनि त्यसपछि चाहिँ नम्बर टू भनेको चाहिँ मेरो मिल्स, मेरो खाना, अनि त्यसपछि हाउसिङ, थर्ड हाउसिङ पनि मेरो कभर हुन्छ सबै।
ओके, भनेको फुड एकोमोडेसन सबै कभर भयो।
हजुर
भनेको तपाईँले ट्युसन फी तिर्नु परेन, खान बस्नलाई पनि समस्या भएन।
हजुर। अनि अब बाहिर चाहिँ के हुन्छ भन्दाखेरि अब यहाँ पनि धेरै चलन छ ब्याचलरमा चाहिँ स्टुडेन्ट हेल्थ इन्सुरेन्स भन्ने हुन्छ। जस्तो हामी बिराम भयौँ अथवा भ्याक्सिन स्याक्सिन यस्तो कुराहरू पनि हाम्रो बियर गर्छ स्टुडेन्ट हेल्थ इन्सुरेन्स भन्ने, अनि
ओके, भनेको तपाईँको हेल्थ इन्सुरेन्स पनि त्यहाँ कभर भएको छ।
कभर हुन्छ। हजुर हजुर।
हो, ओके,
अनि त्यसपछि हाम्रो बुक्स अनि कपिजहरू पनि उनीहरूले दिन्छ हामीलाई,
जुन तपाईँलाई पढ्दाखेरि चाहिने मेटेरियलहरू सबै दियो, बुक्स कपिजहरू सबै दियो।
के अरे मेटेरियल्सहरू सबै दिन्छ। हजुर। अनि त्यसपछि हामीलाई जति पनि अहिले हाम्रो F1 भिजाको लागि, जस्तो यो सिजाइ पोर्टलको लागि हामीले पैसा तिर्नुपर्छ त्यहाँ एम्बेसी जानलाई, त्यो पनि पैसा दिन्छ।
ओके, जुन तपाईँले यो भिजाको प्रोसेसिङमा जुन तपाईँले फीहरू तिर्नु भएको थियो त्यो सबै रिफन्ड हुन्छ।
हजुर हजुर, सबै रिफन्ड हुन्छ।
ओके,
हजुर। अनि त्यसपछि एसएटी पठाउन हामीले अलिकति पैसा तिर्नुपर्छ, त्यो पनि हामीलाई पछि त्यहाँ गएर रिइम्बर्स गर्छ।
भनेको तपाईँले एससिटीको टेस्ट दिनुभएको थियो, त्यो टेस्ट दिँदाखेरि तपाईँले सर्टेन एमाउन्ट फी तिर्नु भएको थियो त्यो टेस्टको, त्यो पनि उहाँ गएपछि तपाईँलाई रिफन्ड हुन्छ।
हजुर, तिर्नु फी भन्दा पनि त्यहाँ चाहिँ हामीले पठाउन छुट्टै फी लाग्छ, त्यो चाहिँ उनीहरूले हामीलाई रिइम्बर्स गर्छ।
ओके,
अनि त्यसपछि हामीलाई अब वान वे टिकट अहिले जानेलाई दिन्छ।
अहिले अब यहाँबाट युएस जाँदाखेरि टिकटको खर्च पनि उतैबाट आयो।
हजुर, हजुर।
ओके,
अनि त्यसपछि हरेक साल हामीलाई चाहिँ एक वर्ष चाहिँ हरेक 4 वर्षमा हरेकचोटि एक एक वर्ष चाहिँ हामीलाई नेपाल पठाउँछ।
भनेको तपाईँको अहिले 4 वर्षको यो प्लान हो भनौँ न।
हजुर
अहिले तपाईँलाई भिजा आएको छ अथवा जुन यो तपाईँले फुल राइड स्कलरसिप भनिरहेको छौँ यो 4 वर्षको हो। यसमा हरेक वर्ष तपाईँलाई नेपाल आउने अवसर दिइन्छ अनि र त्यसको कस्ट पनि, त्यसमा लाग्ने जस्तो टिकटिङको खर्चहरू।
हजुर हजुर। टिकटको उनीहरूले नै बियर गरिदिन्छ।
ओ my God.
अनि त्यसपछि के हुन्छ भन्दाखेरि समरमा चाहिँ हामीले अर्को मान्छेहरू आउँछन् अथवा फ्रेसम्यानहरू आउँछन्, अथवा समरमा चाहिँ हामी त्यहाँबाट निस्किनुपर्छ जुन डोममा बसिरहेको छौँ। अनि त्यो डोमको सामानहरूको लागि चाहिँ राख्नु पऱ्यो नि कतै, अब हामी त सर्दैछौँ। अनि त्यो समर स्टोरेज भन्ने हुन्छ, तिनीहरूको लागि नै हाम्रो कस्टहरू तिर्दिन्छ। अनि त्यो बाहेक पनि हामीलाई पर्सनल हरेक सेमेस्टरमा एकचोटि चाहिँ हामीलाई भ्याकेसन ग्रान्ट दिन्छ, कतै घुम्न जानु पऱ्यो भने पैसा दिन्छ। अनि त्यसपछि पर्सनल एक्सपेन्सेस, हजुर, सर्टेन अमाउन्ट दिन्छ हामीलाई।
भ्याकेसनको लागि पनि पैसा दिन्छ, सर्टेन एमाउन्ट दिन्छ।
हजुर।
ओके,
अनि त्यसपछि अनि हरेक पर्सनल एक्सपेन्स पनि दिन्छ थोरै थोरै चाहिँ, अब एक्सपेन्सेस अमाउन्ट छुट्याइदिन्छ।
भनेको तपाईँको पर्सनल एक्सपेन्सेसको लागि एउटा सर्टेन एमाउन्ट एभ्री मन्थ छुट्टाएको हुन्छ
अनि त्यो बाहेक अर्को स्पेसल चाहिँ के छ भन्दाखेरि हामीलाई जाने बित्तिकै एउटा फर्स्ट एड फन्ड भन्ने हुन्छ विलियम्स कलेजमा चाहिँ, त्यहाँ चाहिँ हामीलाई जाने बित्तिकै एउटा कार्डमा चाहिँ हाम्रो $500 हालिदिन्छ।
जानासाथ।
हजुर। अनि त्यसपछि
जस्तो तपाईँ अब म तिमी नै भन्छु ल अनुपमलाई है, भाइ जस्तो लाग्छ।
हजुर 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 गुरुबा
अनुपम अब यहाँबाट चाहिँ युएसमा गइसके पछाडि जानासाथ $500 पनि पाउने कुराहरू त्यहाँ छ भनौँ न, त्यो प्रोभिजन छ।
डलर छ। हजुर हजुर।
आम अनि यो सबै सुन्दा आफू म एकदम लक्की छु जस्तो फिल हुन्छ कि, अथवा त्यो तिमीले जुन पास्टमा जुन आफ्नो हार्डवर्क त पक्कै पनि छ नि त, यत्तिकै हावातालमा तिमीलाई यो फुल राइड स्कलरसिप दिएको त होइन नि त, त्यहाँ तिम्रो डेडिकेसन छ, हार्डवर्क छ, कति स्ट्रगल गरेको होला, त्यो बिहाइन्ड the scene त धेरै कुराहरू छ नि त होइन।
हजुर। हजुर।
त्यसलाई क्रेडिट दिन्छौ कि आफ्नो लकलाई पनि क्रेडिट दिन्छौ?
अब म चाहिँ अलिकति भाग्यमा पनि अलिक विश्वास गर्ने मान्छे त हो, तर म चाहिँ के विश्वास गर्छु भने जो मान्छेले अलिकति मेहनत गर्छ, जो मान्छेले अलिकति बढी आफ्नो इनपुट दिन्छ, एफोर्ट दिन्छ, त्यसपछि केही न केही एउटा सुपर नेचुरल पावर आउन सक्छ जसले गर्दा उसलाई चाहिँ त्यो हार्डवर्कलाई गाइड गर्ने एउटा प्लेटफर्म छुट्टै हुन्छ। त्यही भएर हार्डवर्क मात्रै त धेरैजनाले गर्छ नि, तर त्यो हार्डवर्क सही ठाउँमा भएर लकले पनि फेभर गरिदियो भने चाहिँ बल्ल त्यो कलेक्टिभली चाहिँ अनि एउटा ग्रेट आउटपुट आउँछ जस्तो लाग्छ कि मलाई चाहिँ।
यो हो नि त जेन्जी भनेको, असली जेन्जी भनेको चाहिँ यो हो कि है। एकछिनमा तिमीले यो फुल राइड स्कलरसिपहरू कसरी पायो, प्रोसेस के थियो होइन, स्टार्टिङ के थियो, तिम्रो ब्याकग्राउन्डको कुराहरू के थियो, तिम्रो जर्नीको कुराहरू एकछिनमा गरौँला। म प्रज्वलतिर गएँ। प्रज्वल, के छ?
हेलो ध्रुव।
हेलो, फुल राइड स्कलरसिप पाइयो।
हजुर।
तिम्रो जस्तो अनुपमको भने जस्तो तिम्रो चाहिँ कहाँको हो होइन, अनि त्यसपछि त्यसमा के के कुराहरू छन् त्यो पनि एकचोटि सेयर गरिदेऊ न।
Okay, so first of all hello everyone है। मेरो चाहिँ अनुपमभन्दा थोरै डिफ्रेन्ट स्टोरी छ, किनकि I got a full ride scholarship in Hong Kong.
हङकङमा?
हजुर।
उसको युनाइटेड स्टेट्स भयो, तिम्रो हङकङ।
मेरो हङकङ भयो। अनि Hong Kong is not a really popular destination for higher studies, एकदम कम मान्छेहरू जान्छन्। तर मेरो स्कलरसिप चाहिँ कस्तो छ भने, कसरी चाहिँ अनुपमभन्दा फरक छ भने, मेरो चाहिँ ट्युसन कलेजले तिर्दिन्छ। अनि त्यसपछि हङकङ जाने बित्तिकै एउटा ब्याङ्क एकाउन्ट बनाउनु पर्छ। अनि त्यो ब्याङ्क एकाउन्ट बनाइसकेपछि चाहिँ सर्टेन अमाउन्ट एभ्री इयर कलेजले हालिदिन्छ। अनि त्यो अमाउन्ट चाहिँ इनफ हुन्छ त्यही खान, बस्न, लाउन, बुकहरू किन्न, यता भ्याकेसनहरू यताउता, प्लस फर्स्ट इयर एक्स्ट्रा खर्चहरू हुन्छ, हङकङ सेटल हुनु पऱ्यो, त्यहाँनिर सामानहरू किन्नको लागि भनेर एक्स्ट्रा फन्ड दिन्छ। मेरो चाहिँ लाइक कुनै पनि केही पनि छैन, मेरो चाहिँ लाइक मिलको लागि आफै प्लानिङ, खान बस्न आफै प्लानिङ, तर पैसा चाहिँ कलेजले हालिदिन्छ।
भनेको तिम्रो पनि ट्युसन फी परेन, अनि कलेजले एउटा यस्तो फी हालिदिन्छ जुन फीले चाहिँ अथवा जुन एमाउन्टले चाहिँ तिम्रो खान, बस्न, लाउन अथवा यो केही पर्सनल एक्सपेन्सेसहरू कभर गर्न त्यसले हेल्प गर्छ।
हजुर। Yes, exactly.
Okay, so Hong Kong त्यही त तिमीले भने जस्तो हङकङ चाहिँ खासै हायर स्टडिजको लागि त्यति बाहिर पपुलर होला मेबी, तर नेपालमा चाहिँ ए हङकङ पनि हायर स्टडिजको लागि चाहिँ एउटा अप्सन छ भनेर खासै सोचेको हुँदैन, कुरा गर्दैनन् कि मान्छेहरू। तर तिम्रो यो स्टोरी सुन्दाखेरि चाहिँ मलाई नि कस्तो अचम्म लाग्यो क्या होइन। त्यो कलेजको नाम के भन्यो अथवा अरू युनिभर्सिटीको नाम?
फुल नेम चाहिँ the Hong Kong polytechnic university हो, जसलाई चाहिँ हामी पोलियो भन्छौँ।
ओके,
सो एकदम टेक्निकल युनिभर्सिटी हो यो चाहिँ।
यो टेक्निकल युनिभर्सिटी हो।
यस, लाइक नर्मल्ली यस्तो युनिभर्सिटीहरूमा पढायो भने चाहिँ लाइक इन्जिनियरिङ, बिजनेस एकदम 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 रिगरस कोर्सहरू मात्र पढाइ हुन्छ। अनि यस हङकङ पनि एकदम पपुलर डेस्टिनेसन बाहिर हो, किनकि मेरो युनिभर्सिटीमा टोटल स्टुडेन्टको अमाउन्ट भनेको 26,000 छन्।
26,000, 26,000।
26,000 students read at PolyU. अनि त्यो मध्ये 30 to 40% international student छन्। भनेपछि धेरै मान्छेहरू बाहिरबाट आउँछन्, तर नेपालीको पपुलेसन भने एकदमै कम छ। हङकङमा 3टादेखि 4वटा कलेज छन् जसले चाहिँ यो स्कलरसिप दिन सक्छ, फुल राइड भनिन्छ, त्यो फुल राइड दिन सक्छ। तर एकदम थोरै मान्छेले एक्सप्लोर गरिरहेका हुन्छन् हङकङ चाहिँ। लाइक हाम्रो चाहिँ माइन्डमै युएस, अस्ट्रेलिया, क्यानाडा, जापान अहिलेको लागि आइरहेको हुन्छ, तर हङकङ चाहिँ मान्छेहरू बिर्सिन्छन्, तर it is a really good option.
Okay, Hong Kong पनि एउटा अप्सन चाहिँ छ है, जुन नेप्लिजहरूले खासै एक्सप्लोर गरेको छैन।
हजुर, छैनन्।
ओके,